सो हाई, मेरो नाम चाहिँ सारस। आज अलिअलि कविताहरू सुनाउँछु। मैले सुनाउने पहिलो कविताको शीर्षक छ काँचुली। काँचुली चाहिँ जो सर्पहरूको छोडेर जाने खोल हो। काँचुली। तिमीले चिनेको म छुटी गएको छु चिठीहरूमा, टुक्राहरूमा, यादहरूमा। तिमीले चिनेको म छुटी गएको छु चिठीहरूमा, टुक्राहरूमा, यादहरूमा। तिमीले छोएको म हराइसकेको छु भिडहरूमा, भिरहरूमा, पीरहरूमा। तिमीले भेटेको म बाँडिएरै सकिएछु तिमीहरूमा। सङ्गाल्नै नसकिने गरी बाचाहरूमा छुटी गएछु, भेट्टाउनै नसकिने गरी किस्ताहरूमा हराइसकेछु। ऐना हेर्छु अर्कै मुहार छ, ऐना हेर्छु अर्कै मुहार छ, बोली सुन्छु अर्कै जुहार छ, अस्तित्व अर्कै गुहार छ। साथीहरूको हुलमा पनि अर्कै मान्छे भेटिए जस्तो, परिवारको भेटमा पनि अर्कै सदस्य भेटिए जस्तो। म छैन त्यस्तो जस्तो थिएँ, पग्लिएरै सकिएको बरफको ढिका जस्तो। म रहिन उस्तो जस्तो थिएँ, उम्लिएरै सकिएको पानीको बाफ जस्तो। म रहिन उस्तो जस्तो थिएँ, उम्लिएरै सकिएको पानीको बाफ जस्तो। कालो पाटी मेटिँदा हावामा तैरिएको धुलो जस्तो, कण्डहरूमा कतै नअल्झिएको शब्दको अर्थ जस्तो, समय र पानीले खाएको तस्बिर जस्तो। धुमिल यादहरूमा पनि छु वा छैन, पुरानै ठेगानामा नखोज्नु अब मलाई, पुरानै अस्तित्वमा नदेख्नु अब मलाई। म जे जे थिएँ मेटिएछु, हराएछु, छुटेछु, म त बिलाएछु तिम्रै सपनाहरूमा। धन्यवाद। यो चाहिँ सारस जुन मेरो नाम हो, यो चाहिँ लुम्बिनी आसपासको मान्छेहरूलाई चाहिँ धेरै जस्तो थाहा हुन्छ। चराको नामबाट आएको हो अनि त्यही चराको लागि, पङ्क्षीको लागि लेखिएको कविता। पङ्क्षी सारस। म त पङ्क्षी हुँ, मलाई यति थाहा थियो कि मसँग प्वाख छन्। तिनीहरू सुनाउँथे पङ्क्षीलाई रोक्दैन कुनै सिमानाले, र म रोकिए एक बारले। म हावा होइन रहेछु तब थाहा पाएँ जब मेरो अघि बार ठडियो। इच्छाले मात्र डोरिएर उड्नलाई छैन पर्याप्त आकाश। प्रिय मान्छेहरू, मलाई निर्वाध भन्न बन्द गर। तिनीहरू सुनाउँथे पङ्क्षीले मिठो गाउँदै हिँड्छ र मेरो साससम्म निस्केन। म होइन रहेछु गायक तब मात्र थाहा पाएँ जब बन्दुक लिएर सैनिक वन पस्यो, उसलाई भोक लागिरहँदो रहेछ। तब मात्र थाहा पाएँ जब रुमाल लिएर बच्चा बार्दली उक्ल्यो, उसलाई लोभ लागिरहँदो रहेछ। प्रिय मान्छेहरू, मलाई कवि भन्न बन्द गर। तिनीहरू सुनाउँथे पङ्क्षीले मधुर नाच नाच्दै डुल्छ र मेरो प्वाखसम्म हल्लिएन। म होइन रहेछु चरु तब थाहा पाएँ जब खुसीका केही मुना मनमा सलबलाए तर मेरो तन मन केही चलबलाएन। तब मात्र थाहा पाएँ जब म ताल छेउ तिर्खा मेट्न पुगेँ र आफ्नै रङदेखि अघाएर फर्के। तब थाहा पाएँ जब मैले आफ्नो हात छातीमा राखेर केही हलचल पनि भेटिनँ। प्रिय मान्छेहरू, मलाई मौजी भन्न बन्द गर। म त पङ्क्षी हुँ, मलाई यति थाहा छ कि मसँग प्वाख छन्, कि मसँग प्वाख मात्र छन्, उड्ने इच्छा छैन? कि मसँग पखेटा मात्र छन्, उड्ने ऊर्जा छैन? कि मसँग नङ्ग्रा मात्र छन्, खोस्रने माटो छैन? कि मसँग चुच्चो मात्र छ, गाउने शब्द छैनन्? म त पंक्षी हुँ, मलाई यति थाहा छ। यो चाहिँ अङ्ग्रेजीमा छ, टाइटल चाहिँ मैले राखेको छैन। I am a tiny boat full of holes in between, floating in the vast ocean with a damaged anchor. I navigate the uncertainty. What island lies ahead? Where shall I reach? I never know such mundane details. How long shall I stay? How long shall it hold me? That too I never know. When I was anew, my anchor afresh, I landed often in the wrong islands. The bedrock too stiff, my anchor too naive, extremely sensitive. I shall never show my scars to you until I fully trust you. My anchor has long been longing for sandy beaches. When I was anew, my body unscathed, my soul unscarred, my head unbroken, you might not believe I had no pores. I've carried enough burden of unkind strangers calling me home. They tried building a tower by fixing some nails. The travelers disappeared suddenly, and I kept floating in the vast uncertainty. Even today, I keep on recollecting seaweeds, plastics, dead fishes, whatever I can find every now and then to fix my holes. Somehow, they too aren't big enough to fill my holes. My body has long been longing for a stable home. Every place I reach is an island. I navigate until they can hold a repairing broken boat. Every island I land on is a separated piece of land, searching for the bigger landmass. Oh, look, an island has found me. I know not if that's where I want to stay for a long run. Should I float away or sink right away? I think मेरो तर्फबाट चाहिँ आजको लागि अन्तिम कविता पहाड। पहाड आफैमा हो एक मेटाफोर, बच्चाहरूको ठुलो मान्छे बन्ने मानक, गरिबहरूको दुःख पीडाको सीमा, बलवानको शक्ति प्रदर्शनको चरम बिन्दु आदि इत्यादि। पहाड पहाड मात्रै होइन, बादलहरूको लागि हो ऊ पाताल, केही झिना थलचरको लागि आकाश, पवनको लागि एक खुड्किलो, वर्षाको लागि एक खेल मैदान। पहाड आफैमा हो एक प्रतिरोध। बम विस्फोट गराउनुस् उसको छातीमा, उदारा किटेरै उभिदिन्छ। बजार्नुस् चट्याङ थाप्लामा, कि उसमा ब्रह्मास्त्र वज्रपात होस्। आफ्ना अग्रज आकाश र अनुज बेसी अघि ऊ भलाद्मी बनेरै उभिदिन्छ। वा चुट्नुहोस् असिनाले शरीरभरि, कि पत्र पत्र भएर चुडियोस् उसको यौवन। आफ्ना दौतरी पहाड र हिमाल अघि शिर उचो राखेरै उभिदिन्छ। भित्र भित्रै सुरुङ खनेर खोक्रै पारुन् मुसाहरूले, वा हुस्सुले लगाउन् पट्टी, जस्तै रत्नाकारलाई लगाएथ्यो धमिराले। गहिरो सास फेरि ध्यानमग्न उभिदिन्छ। सदियौँदेखि महाभारत खपेर बसेको पहाड कुनै साधारण साँझको सिमसिमे पानीमा अनायास टुक्रिएर फुट्न सक्दो रहेछ। यस्तै एउटा टुटेको पहाडलाई हेरी टोलाइरहेथे, कहाँबाट तिमी देखा पर्यौ। पुरानी आफन्तलाई करै लाग्छ भनी सोधे, आजकल तिम्रो हालखबर के छ? तिमी त डोक्टिएर रोइहाल्यौ। मलाई लाग्यो पहाड त तिमी जस्तै बलियो पो हुँदो रहेछ। बिरानालाई आफन्त मानेर सहारा नखोज्दै पनि ऊ फुट्न सक्दो रहेछ।